लाई दुःख दिनु, कसैको मनमा चोट पुर्याउनु भनेको एक किसिमको पाप नै हो। त्यसैले मबाट चाहिँ यस्तो खालको पापहरू नहोस् र हजुरहरूबाट पनि यस्तो खालको पाप नहोस्। यति भन्दै जतिजनाको मन दुखाएको छु र नर्सिङ पेसामा आबद्ध जति हुनुहुन्छ उहाँहरूको चरित्रमा जुन दाग लाग्ने काम भएको छ, यसको लागि म क्षमा प्रार्थी क्षमा माग्दै हजुरहरूलाई पनि सबैजनालाई चाहिँ अनुरोध गर्छु, नर्सिङ पेसालाई सम्मान गर्नुहोस्। र कुरा रह्यो भरतपुर क्यान्सर हस्पिटल, पहिल्यैदेखि सुन्दै आएको हो, असाध्यै राम्रो हस्पिटल, जहाँनिर चाहिँ धेरैजना बिरामीहरू त्यहाँ गयो भने चाहिँ सन्चो हुन्छ भनेर चाहिँ आउने गर्नुहुन्छ। त्यसैले यसप्रति जुन गलत भ्रमहरू फैलिएको छ त्यो भ्रमहरू नफैलियोस्, म यही कामना गर्छु। साथै सबैजनालाई यही अनुरोध गर्छु कि आगामी दिनहरूमा तथा नाम गाली गर्ने, अनेक थरी भन्ने त्यो समस्याहरू चाहिँ उत्पन्न नहोस्। मबाट त्यसले चाहिँ यो मोड लियो, जुन गल्ती मबाट भयो, त्यसैले आगामी दिनहरूमा यो गल्ती हुने छैन। घटेको थियो। त्यहाँनिर म्याम र मेरो चाहिँ अलिकति समस्या उब्जेको थियो। त्यसमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको थियो। एउटा म पनि भावनामा डुबेर एउटा बिरामीको लागि अलिकति भावनामा डुबेर चाहिँ यो मेडिकल औषधि दिने क्रममा चाहिँ टाइमको फरक पर्यो भन्ने कुरा लिएर चाहिँ हाम्रो समस्या उत्पन्न भएको थियो। सबै कुरा मलाई जानकारी नभएको कारणले गर्दाखेरि चाहिँ मैले एउटा बिरामीलाई असर पर्ला भन्ने सोचेर चाहिँ त्यो टाइम किन फरक भयो भन्ने प्रश्न चाहिँ मैले उहाँलाई गरेको थिएँ।
फाइनली गाइस, कुरो मिल्यो नर्स र गिबिना मगरको विवादको विषयहरू र गिबिना मगरलाई गल्ती देखाएर माफी माग्न लगाइयो। यहाँ अचम्मै छक्कै लाग्दछ, तर म के पनि बोल्दिनँ यो विषयमा। सबै नर्सलाई गिबिना मगरले हैन नराम्रो हो, खराब छन् भनेर कहिले पनि भनेको पनि थिएन र समर्थकले पनि भनेको थिएन। कमेन्टमा त त्यसो त गिबिना जस्तो भगवान जिउँदो देवीलाई सपोर्ट नगर्ने को हुन्छ त? जो बेसहारा, जो सहारा विहीन रोडमा बास, गरिब दुखीको आमा देवी व्यक्तिलाई चितवनको नर्सहरूले अपमान गरेको हो, त्यो चाहिँ 100% हो। र कुरो मिल्यो, त्यही नै हामी खुसी छौँ। ठिकै छ यार, बोल्न त्यति साह्रो त मलाई आउँदैन, तर पनि अलिकति चित्त चाहिँ बुझिनँ। गिबिना मगरको आँखामा आँसु सुहाउँदैन क्यार। हजारौँ सयौँको बिचमा यस्ता भगवान रूपी व्यक्ति, महिला पुरुष एक दुईजना मात्रै जन्मिन्छ क्या संसारमा। मैले भन्दैछु नि त, गिबिना मगरले यार बच्चा देखाएर पैसा लुट्यो यताउता भनेर नर्सहरू अस्ति कराइरहेको थियो नि होइन। गिबिना मगरले म्युजिक भिडियोमा खेल्छ नि होइन मोडलिङ, त्यो खेलेको शुद्ध खर्च गरेर इन्डियादेखि एउटा बच्चा ल्याएको होइन। स्टार्टिङमा कसले दियो त गिबिना मगरले सहयोग? त्यो स्टार्टिङको टाइममा गिबिना मगरले आफ्नै खल्तीको पैसा दिएर पनि कतिलाई रोडमा बस्नेहरूलाई र खाना नपाएका ती वृद्ध बालक महिला पुरुषहरूलाई पैसा दिएको त हो नि, सहयोग त गरेको हो नि। त्यो हामीले बुझ्नुपर्छ के।